कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार। म अहिले यहाँ सान्टिन स्थित गोर्खा सेमेट्रिजमा छु। भर्खरै मात्र यहाँ आजको 2012 सालको पुर्खा दिवस सम्पन्न भएको छ र अहिले हाम्रो साथमा ब्रिटिस गोर्खा एक्स सर्भिसम्यान एसोसिएसनका उपाध्यक्ष नरहाङ राईज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। दाजु नमस्कार,
नमस्कार, धेरै धेरै धन्यवाद। र यो डिबिसी रेडियो सुनिरहनुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरू र तपाईँ कार्यक्रम सञ्चालकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद अनि नमस्ते।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। र आजको यस पुर्खा दिवस कार्यक्रममा भर्खरै सम्पन्न भइसकेको छ, यहाँलाई आज कस्तो अनुभूति भइरहेको छ?
आज मलाई एकदमै गौरव लागिरहेको छ र गौरव यस अर्थमा कि हङकङमा रहँदा हाम्रा गोर्खाहरू र गोर्खाका परिवारहरू र गोर्खा परिवारसँग सम्बन्धित आश्रित परिवारहरू, र मैले जहिले पनि आश्रित भन्ने शब्द प्रयोग गरिरहेको छु र यहाँ गोर्खाहरू मात्रै नभएर गोर्खाहरूसँग आबद्ध भएर आएका पण्डितहरू, सुनारहरू, नर्सहरू पनि छन् र उहाँहरू पनि समाधिस्थ भएका छन्। त्यसो भएकोले उहाँहरूलाई चाहिँ मैले चाहिँ एउटा सम्मानको रूपमा, आदरको रूपमा उहाँहरूलाई मैले गोर्खाहरूका आश्रितहरू भन्ने गर्दछु र उहाँहरूलाई जसरी आज यसरी यो समाधि स्थलमा आएर हामीले उहाँहरूलाई सम्झिन पायौँ, उहाँहरूलाई हामीले सम्मान गर्नु पायौँ र उहाँहरूलाई जसरी हामीले उहाँहरूको मृत आत्मालाई चाहिँ हामीले सम्झिन पाएका छौँ र उहाँहरूलाई सम्मान गर्नु पाएका छौँ र यो किसिमको अवसर पनि हो भन्ने हामीलाई लागेको छ। त्यस अर्थमा म आफूलाई गौरव ठानेको छु मैले।
हजुर, यहाँहरूले यस पुर्खा दिवस कार्यक्रम कति लामो समयदेखि, कति सालदेखि मनाउँदै आइरहनु भएको छ?
यो कार्यक्रम हामीले सञ्चालन गर्न थालेको 2004 सालदेखि हो र अहिले झन्डै 8 वर्ष लागिसकेको छ र हामीले व्यवस्थित तरिकाले चाहिँ 2006 सालदेखि हो र त्योभन्दा अगाडि चाहिँ साधारण हामीले गर्ने भनेको चाहिँ धुपबत्ती गरेर साधारण साफसफाइ गरेर मात्रै हामीले गर्ने गर्दैथ्यौँ, तर व्यवस्थित गरेको चाहिँ 2006 सालदेखि हो र अहिले भन्नुपर्दा यो साल लगायत 6 वर्ष भएको छ।
हजुर, यहाँ विशेष गरी कस कसले यस कार्यक्रम सहभागिता जनाएका छन्?
विशेष गरी पहल चाहिँ गोर्खा सेमेट्री ट्रस्टको पहल हो र यसमा चाहिँ हङकङमा रहेका सङ्घ संस्था, हङकङमा रहेका नेपालीहरूको सबैको सहभागिता चाहिँ छ नै, तर पनि विशेष सहभागिता र योगदान र यसमा विशेष भूमिका भनेको चाहिँ विशेष गरी यहाँको स्कुलहरू र भन्नुपर्दा मान्छेको नामै लिनु पर्दाखेरि देवराज राई, अमोद राई, शारदा मिस, पूर्णकला मिस लगायत डाक्टर धीरज, पसन्त तमुहरू धेरै धेरै हुनुहुन्छ। उहाँहरूको धेरै सबैको नाम लिन त सक्दिनँ, तर पनि यहाँको स्थानीय सङ्घ संस्थाहरूको भन्दा पनि विशेष व्यक्तिहरू जो चाहिँ शिक्षाको लागि लागि परिरहनु भएको छ र शिक्षामा लागिरहनुभएका धेरै साथीहरूको सहयोग छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष उहाँहरूको नै विशेष भूमिका छ।
हजुर, यहाँहरूले मलाई सायद मेरो विचारमा लाग्दछ हङकङमा विश्वभरि नै हङकङमा नै सबैभन्दा प्रथम पटक पुर्खा दिवस मनाउन थालनी गरिएको जस्तो मलाई लाग्छ।
हो, हजुरको अनुमान सही हो र हङकङबाट नै सुरु भएको हो र हल्का फुल्का रूपमा हङकङभन्दा बाहिर पनि निकै ठाउँमा भइरहेको छ, जस्तै नेपालमा पनि हामीले सुरु गरेका छौँ र बेलायतमा पनि भएको छ र मलेसियातिर पनि भएको छ र इटालीतिर पनि र अरूतिर पनि गर्नुपर्छ भन्ने हाम्रो अभियान हो र मलाई जहाँसम्म लाग्छ यो अभियान बिस्तारै बिस्तारै संसारभरि छरिरहेका गोर्खालीहरू, नेपालीहरू छन्, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ र यसमा चाहिँ हामीले गौरव लागिरहेको छ र यो चाहिँ सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अनुरोध पनि यही गर्छौँ कि यो हाम्रो अपुरो इतिहासलाई पुरा गर्नको लागि सबैजनाले हस्यामहसी गर्नुपर्छ भन्ने मलाई लागेको छ र म सम्पूर्णसँग अनुरोध पनि गर्न चाहन्छु।
र मैले यहाँ धेरै सङ्ख्यामा, ठुलो सङ्ख्यामा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको सहभागिता देखेँ। र पुर्खा दिवस विद्यार्थी भाइ बहिनीहरूलाई पुर्खा दिवस सिकाउनै पर्दछ अथवा यसले के महत्त्व राख्दछ जस्तो लाग्दछ हजुरलाई? किन पुर्खा दिवस विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनु जरुरी छ?
पुर्खा दिवस सिकाउनु अथवा उनीहरू जान्नु किन पनि जरुरी छ भने यो एकदम धेरै जटिल प्रश्न पनि हो र एउटा यो इतिहाससँग र नेपाल राष्ट्रसँग पनि जोडिएको छ। त्यसो भएको हुनाले एउटा नेपाल मात्रै यस्तो राष्ट्र होला जो चाहिँ विदेशीमा, विदेशी भूमिमा अथवा अरू देशमा गएर एउटा राष्ट्रिय फौजीको रूपमा काम गर्नु परिरहेको छ र यो एउटा जटिल प्रश्न छ, हामीले किन नेपालभन्दा बाहिरको देशहरूसँग, विशेष गरी बेलायतसँग र भारतसँग गएर हामीले राष्ट्रिय फौजीको रूपमा हामीले किन काम गर्नुपर्छ, किन गर्छौँ भन्ने यो एकदम जटिल प्रश्न छ। त्यसो भएको हुनाले यो प्रश्नको उत्तर पाउनको लागि पनि र यो कुरो जान्नको लागि पनि नानी केटाकेटीहरूले यो बहुत जान्नु जरुरी छ र हामीले सिकाउने प्रयास पनि गरिरहेका छौँ। र अनि अर्को कुरो भनेको चाहिँ यसरी गोर्खालीहरू संसारका विभिन्न भूमिहरू समदिस्ता भएका छन् र त्यो हुनुको पछाडि के हो त भन्दाखेरि बेलायतको राष्ट्रिय फौजीमा नोकरी गर्ने क्रममा विभिन्न देश विदेशमा चाहिँ विभिन्न किसिमको युद्धहरू भए, त्यो युद्धमा उहाँहरूले चाहिँ आफ्नो जीवन गुमाएका हुन्। त्यसो भएको हुनाले त्यहाँ पनि प्रश्न छ, हामीले के को लागि र किन हामीले यसरी हाम्रो पिता पुर्खाहरूले देश विदेशमा चाहिँ यसरी आफ्नो जीवन समर्पण गरे भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। र अर्को कुरो अघि मैले पनि भने, यो राष्ट्रसँग राष्ट्रियतासँग जोडिएको कुरा पनि भने र अहिले भर्खरै हेर्ने भने यो इपर भन्ने ठाउँमा त्यहाँ हजारौँको सङ्ख्यामा गोर्खालीहरू समाधिस्थ भएका छन् र त्यहाँ नाम त नेपालीहरूकै छ, तर उनीहरूको राष्ट्रियतामा त्यहाँ भारत भारतीय भनिएको थियो, तर त्यो अहिले भर्खरै त्यो सुधारिएको छ र त्यो वर्ल्ड कमिसनर, एउटा वर्ल्ड ग्राफ्स कमिसनर भन्ने छ, उनीहरूले त्यो नाम सुधारिसकेको छ र त्यसमा हामी त्यहाँ धेरै खुसी पनि छौँ। र मलाई लाग्छ यो सम्पूर्ण जुन हाम्रो अभियान हो, यो अभियानले नै त्यसलाई अलिकति उचादिएको भन्ने लाग्छ मलाई। र त्यसमा चाहिँ विशेष गरी तत्कालीन परराष्ट्र मन्त्री शैलजा आचार्यको सुजाता कोइरालाको प्रयासमा र बेल्जियमका र फ्रान्सका राजदूतावासको सहयोगमा अहिले भर्खरै त्यो नाममा चाहिँ सुधारिएको छ। त्यसो भएको हुनाले पनि अब राष्ट्रले पनि यो कुरोलाई चाहिँ जुन गोर्खाहरूको मात्रै नभएर राष्ट्रले पनि अब यो कुरोलाई चाहिँ अहिले ध्यान दिएको छ र सुधार्नेपट्टि लागिरहेको छ। र त्यस अर्थमा पनि हामीले यो राष्ट्र राष्ट्रसँग जोडिएको हुनाले पनि हाम्रो नानी केटाकेटी विद्यार्थीहरूलाई यो कुरो जान्नु र सिकाउनु जरुरी छ। र अर्को कुरो अहिले मैले भनिहालेँ, गोर्खाहरूको इतिहास संसारमा अपूर्ण छ। यो इतिहासलाई पूर्ण बनाउन लागि पनि हामीले नानी केटाकेटीहरूले सिकाउनु पर्नेछ र उनीहरूले जान्नै पर्ने हुन्छ। र एउटा कुरो भन्नै पर्ने हुन्छ, गोर्खालीहरूले जति पनि विश्व हरेक ठाउँमा समाधिस्थ भएका छन् र अथवा युद्धमा समावेश भएका छन्, वास्तवमा उहाँहरूले विभिन्न देशहरूको शान्तिको लागि र स्वतन्त्रको लागि र फ्रिडमको लागि नै उहाँहरू लड्नु भएको हो, हामी लडेका हौँ। तर त्यसलाई अलिक गलत अर्थ पनि लगाइएको पनि छ। र अर्को कुरो भनेको यो मानवीय सम्बन्धसँग पनि जोडिएको छ र हामीले भन्ने गरेका छौँ, बुझेका छौँ अथवा सुनेका छौँ, गोर्खालीहरू भाडाका सिपाही भन्ने पनि एउटा अर्थ त्यसरी लाग्छ। वास्तवमा गोर्खाली भाडाका सिपाही हुँदै होइनन्। किन होइनन् भने अघि पनि मैले भनिहालेँ, संसारमा विश्वमा शान्ति र हामीले देखेका छौँ नेपालबाट पनि शान्ति सुरक्षाको लागि नेपाली फौजीहरू जान्छन् भने उनीहरू केही समयको लागि जान्छन्, तर गोर्खाली जो गोर्खा भनेर भनेका छौँ हामीले र उनीहरूले त विश्वमा शान्ति फैलाउनको लागि, स्वतन्त्र फैलाउनको लागि चाहिँ उहाँहरूले चाहिँ आफ्नो के अरे ज्यान गुमाएका छन्। र त्यहाँ गएर ज्यान गुमाउनु अथवा त्यो युद्धमा जानुभन्दा पहिला उहाँहरूले बेलायतले लगे तापनि तर त्यसमा युएनको समर्थन, युएनको अनुमोदनमा नै गएका छन्। त्यसो हुँदाखेरि पनि यो अन्तर्राष्ट्रिय स्तरसँग अथवा युएनसँग पनि नेपालको राष्ट्रियसँग जोडिएको छ। त्यो कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हाम्रो नानी केटाकेटीहरूले जान्नु बहुत जरुरी छ र जान्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस् त, हामीलाई हाम्रा गोर्खाली पुर्खजहरूको बारेमा हामीलाई यहाँले धेरै जानकारी गराइदिनु भयो, जसको लागि डिबिसी रेडियो कार्यक्रमको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा डिबिसी रेडियो कार्यक्रम सुनिरहनुभएका संसारभरि विश्वभरि छरिएर रहनुभएका श्रोताहरूलाई केही सन्देश भनिदिनुहुन्छ कि?
डिबिसी रेडियो सुनिरहनुभएका विश्वमा छरिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यो रेडियो प्रोग्रामका शुभचिन्तक मित्रहरू सबैलाई म मेरो तर्फबाट नमस्ते। र म भन्न चाहन्छु कि अहिले हामी विशेष गरी हङकङमा रहेका नेपालीहरूले यो पुर्खा दिवसलाई चाहिँ हामीले एउटा विश्वभर फैलाएर विश्वभर मनाउने भन्ने हामीले एउटा अभियानमा लागेका छौँ र त्यसमा यहाँहरूले थोरैले हस्टेमा हैँसी गरिसक्नु भएको छ र सुरुवात भइसकेको छ र यसलाई चाहिँ बृहत रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। र यहाँहरू सम्पूर्णलाई म यसै रेडियोको माध्यमबाट सम्पूर्ण विश्वमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो आह्वान गर्न चाहन्छु कि विश्वमा गोर्खालीहरूको इतिहास अपूर्ण छ, अपुरो छ र त्योलाई त्यो छायामा पारिएको छ र त्यसलाई चाहिँ पूर्ण पार्नको लागि र पूर्णताको लागि विश्वमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको योगदानको सहयोगको आवश्यक छ र सम्पूर्णलाई म यो आह्वान गर्दै डिबिसी रेडियो सञ्चालक सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिँदै दिन चाहन्छु र यो मेरो दुई शब्द राख्ने मौका दिनुभयो, गोर्खाको बारेमा थोरै शब्द भन्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
हाम्रो तर्फबाट पनि हामीलाई हजुरको अमूल्य समय प्रदान गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद, धन्यवाद।